धेरैचोटि मेरो टिकटक पनि वार्निङ आयो। दर्शकवृन्द सम्पूर्णमा नमस्ते। उहाँ तपाईँले देखिरहनु भएको छ भोला श्रेष्ठको आमा हुनुहुन्छ, 65-63 वर्षको एकल महिला हुनुहुन्छ भोला श्रेष्ठ, 31 वर्षको अपाङ्गता भएको भोला श्रेष्ठ एक्लो छोरो हुनुहुन्छ। र यसै क्रममा आज पनि मैले लाइभमा बसेको थिएँ। समस्या के भयो भन्दाखेरि टिकटक लाइभमा अब पछिल्लो समयमा, पहिला मैले 4 वर्षमा यो काम गर्दाखेरि त्यस्तो समस्या आएको थिएन। अहिले चाहिँ आफ्नो समस्या देखाएर चाहिँ फाइनेन्सियल चाहिँ नमाग्नु त्यो वार्निङ दिइसकेपछि मेरो धेरैचोटि मेरो टिकटक पनि वार्निङ आयो। र त्यसै क्रममा म यो बस्दा बस्दै थोरै भए पनि पैसा जम्मा गर्न सफल भएको छु। आफूले सकेको रकमहरू दिएर चाहिँ सहयोग गरिदिनु भएको छ र म उहाँहरूको नाम लिन चाहन्छु। यो टिकटक लाइभमा बसेर चाहिँ सहयोग उठाएको है मैले चाहिँ यो, अनि यतिजनाले चाहिँ दिनुभएको छ। हरिकृष्णबाट 555 रुपियाँ, मगर सरद्वारा 500 रुपियाँ, दिलकुमारजीद्वारा 500 रुपियाँ, अन्जु रुम्बा तामाङबाट 500 रुपियाँ, सरिजराज महर्जनबाट 500 रुपियाँ, मेनुका थामीज्यूद्वारा 1000 रुपियाँ, अनिस आलमद्वारा 700 रुपियाँ, गङ्गा राईबाट 500 रुपियाँ, मनोज लामाबाट रु 2000 गरेर लगभग 6755 रुपियाँ उठेको छ। र मैले यो पैसा चाहिँ अलिअलि थपथुप गरेर उहाँलाई 1000, 2000, 3000, 4, 5, 6, 7 है, 1 2 3 4 5 6 7 हजार चाहिँ आमा यो अलिअलि भए पनि खर्च पुग्छ। यो पैसा चाहिँ उहाँहरूले सहयोग गरिदिनु भएको हो।
उहाँहरूलाई मैले दिन त के सक्छु र होइन, म जसरी के दिन सक्छु र। उहाँहरूले धेर थोर सक्दो उहाँहरूको मनदेखिको दान हो यो। यसमा मैले भन्नु केही छैन, मैले दिन सक्ने केही छैन। मैले उहाँहरूलाई दिन रातै भन्छु कि उहाँहरूले मेरो यो जग्गाको बाल तिर्दिनुहुन्छ, यो छाप्रोको बाल तिर्दिनुहुन्छ भन्ने मैले आश राखेको हो। धेर थोर उहाँहरूले सक्दो गर्नुभयो, उहाँहरूलाई लाखौँ लाख धन्यवाद छ। उहाँहरूलाई सदा दिन पशुपतिनाथले रक्षा गरून्।
दर्शकवृन्द, हामीले टिकटक लाइभ बसेको थिएँ। उहाँको खास अब यतिले त केही पनि पुग्दैन, गाह्रो गाह्रो छ। अब हामीले सकेको त गरिदियौँ। यदि हजुरले उहाँको लागि केही सहयोगहरू रकमहरू दिन चाहनुहुन्छ भने मलाई इनबक्स गर्नु, म उहाँलाई पैसा बुझाउन आउँछु। हजुरले सहयोग गर्न सक्नुहुनेछ। हामीले टिकटक लाइभमा राखेर टिकटक आइडी अहिले समस्या आइदियो, गिफ्टिङ सस्पेन्ड आइदिरहेछ, टिकटकले यस्तो सस्पेन्ड दिइरहेको छ। मैले यो काम गर्न असमर्थ भएँ यसपालि। हामी नेक्स्ट टाइममा आगामी दिनमा कोसिस पनि गर्ने नै छु। अहिले म छुट्टिन्छु र तपाईँहरूले यदि उहाँको लागि सहयोग गर्न चाहनुहुन्छ भने।